एकजना राजा शिकार खेल्दै सुदूर जंगलभित्र छिरेछन्, सुदूर प्रान्तको दूर जंगलभित्र। त्यहाँ उनले बाघ भालुको अलावा एउटा ऋषिको कुटी देखे। अचम्म लाग्यो, यस्तो जंगलभित्र जहाँ मान्छे पुग्नै सक्दैन सितिमिति, राजा त घोडा हात्ती भएको कारणले, सहयोगी भएको कारणले पुगेको, यस्तो ठाउँमा कसरी पुग्यो होला? भित्र छिरे हेरे, एकजना जाजल्यमान मान्छे त्यहाँ ध्यान गरिरहेको देखे। एकछिन कुरे, त्यसपछि उनी ध्यानबाट जागे। स्वामीजी नमस्कार, म राजा हुँ, यसरी आएको। अनि स्वामीजीले राजालाई स्वागत गरे। त्यसपछि राजाले जाने जाने टाइममा गोजीबाट सुनको एक थैला निकाल्छ र स्वामीजीको पाउमा राखेर राजा भन्छन्, स्वामीजी हजुरको सानिध्यमा मलाई यति आनन्द आयो, यति शान्तिको अनुभूति भयो, त्यति मलाई कहिले पनि भएन। जहिले पनि दुःख भइरहन्थ्यो मलाई, जहिले पनि पोलिरहन्छ, सबै छ के नपाए के नपाए जस्तो जीवनमा छटपट जहिले पनि जारी छ। तर हजुरको सानिध्यमा बस्न साथ मलाई शान्ति भयो। अनि हजुरलाई यसरी मैले हेरेँ, त्यहाँ हजुरको सम्पत्तिको नाउँमा केही पनि छैन, अगेना छ, एउटा भाँडो छ पकाएर खाने, त्यो बाहेक न बिछौना देख्छु म, न खाट देख्छु म, केही पनि देख्दैन। साह्रै दरिद्र जीवन बाँचिरहनु भयो, मलाई दया लाग्यो। त्यसकारण यो सम्पत्ति लिनुहोस्, यो असर्फी प्रयोग गर्नुहोस् र चाहिने चाहिने सामान सबै जुटाउनुहोस्, हजुरको कुटी साह्रै दरिद्र छ भने। सन्तको पालो च्याप्प समातेर फुट्ट फाल्ने। ए के गर्नु भएको, के गर्नु भएको? महाराज मलाई यो चाहिँदैन, के पनि आवश्यकता छैन मलाई यस्तो। अनि आवश्यकता छैन रे, अनि गुजारा कसरी गर्छौ? आवश्यकता त परिहाल्छ, जस्तै चामल चाहिहाल्यो, कसरी गुजारा गर्छौ? लुगा चाहिहाल्यो, कसरी गुजारा गर्छौ? गुजारा मसँग रसायन विद्या छ, त्यसलाई अल्केमिस्ट्री भनिन्छ। त्यसैबाट केमिस्ट्री चाहिँ पछि डेभलप भएको भनिन्छ। रसायन, किमियागिरी भनिन्छ त्यसलाई हिन्दीमा। पाउलो कोएलोको विश्वमा सबभन्दा बढी बिकेको किताब किमियागर, अल्केमिस्ट। त्यो किमियागिरी गर्ने मान्छेलाई अल्केमिस्ट भनिन्छ। अनि उनीहरूसँग यस्तो विद्या हुने गर्थ्यो पहिला, तामालाई सुन बनाउन सक्थ्यो उनीहरू। त्यो विद्यालाई किमियागिरी भनिन्छ। त्यो साधुहरूले बढी नै प्रयोग गरेको, प्राय जसो साधुहरूले प्रयोग गरे। महाराज मसँग किमियागिरी छ, अल्केमिस्ट हुँ म, त्यसकारण म तामालाई पगालिदिन्छु यो आगोमा, अनि त्यहाँबाट चाहिँ सुन निकाल्छु। अब राजाको लोभ जाग्यो, हेर्नुहोस्, ओहो यो विद्या त तपाईँलाई के काम, साधुलाई के काम? साधुलाई त थोरै भए पुग्छ, मैले देखिरहेको छु। यो विद्या त मैले हात पारेँ भने पो जनताको कल्याण हुन्छ, जनतालाई म उठाइदिन्छु, किनकि दिनहुँ बनाइदिन्छु सुन र त्यसलाई बाँडिदिन्छु, त्यसपछि त जनता खुस। यो सिकाइदिनु मलाई, सिकाइदिन्छु। 6 महिना बस्नुहोस्, सक्नुहुन्छ यहाँ? राजालाई 6 महिना बस्नु त असम्भवै हो। तर यस्तो विद्या सिक्नु पर्यो फेरि, जुन विद्या सिकेपछि उनको राज्यमा उनी जति महान शासक कोही पनि नहुने। खुसी भयो भने हुन्छ, म 6 महिना बस्छु। 6 महिना के गर्ने नि त मैले यहाँ? केही गर्ने होइन, ध्यान गर्ने, साधना गर्ने र दर्शन सुन्ने, जीवन दर्शन सुन्ने, जीवन दर्शन बुझ्ने र ध्यान गर्ने। त्यतिमा सिकिन्छ, म सिकाइदिन्छु। त्यसपछि शर्त मेरो यो, सिकाउनु त म पक्कै सिकाउँछु, तर यो 6 महिनाभन्दा अगाडि सिकाउँदैन, ठिक छ? 6 महिना गुरुको सानिध्यमा बसे, दिनहुँ गुरुको प्रवचन सुन्ने, जीवनबारे जगतबारे, उपदेश सुन्ने र त्यस अनुरूप साधना गर्ने। अब जंगलमा अरू केही गर्नु पनि छैन, कोही भेट्ने पनि होइन, कोही देख्ने पनि होइन, त्यही घरेलु काम थोरै गर्ने हो, आश्रमको थोरै काम हुन्छ, फलफुल जति पनि छ, चामल अलिकति ल्याउनलाई गाउँमा धाउनु पर्छ, त्यति हो, त्यति त गरिहाले। त्यसपछि 6 महिना बित्यो। 6 महिनाको बिहानै राजालाई अब ध्यानबाट उठेपछि सिकाइदिन्छु भनेर गुरु आए। उनी भने डेक चल्ने होइन, उठेकै होइन, उठेकै होइन, साँझ परिसक्यो, उठेकै होइन। अनि लास्टमा राति उठे। उठेपछि भने, महाराज आजै त्यो दिन हो, हजुरको टाइम सक्यो, हजुरको परीक्षा सक्यो, अब म हजुरलाई सुन बनाउने विद्या सिकाउँछु, लाउनुहोस् भने। महाराजले आँखाबाट आँसु बर बर झारेर भने, भन्ते सन्त, अब मलाई त्यो विद्या चाहिँदैन, किनकि त्यो विद्या पनि पाएर मैले सुन बनाउने हो र सुन वितरण गरेर म सुखी हुने हो। मैले तपाईँले सिकाउनु भएको साधनाबाट परम सुखको अनुभूत गरिसकेँ, त्यसकारण अब न त मलाई त्यो विद्या चाहिन्छ, न त मलाई अब राजदरबार चाहिन्छ। सबभन्दा ठुलो किमियागिर त यही हो। खुट्टा समातेर रोए, मैले झल्को पाइसकेँ ज्ञानको, अब म वास्तविक ज्ञानको लागि मर्छु, अब म बाँच्छु त्यसैको लागि, किनकि यी 6 महिनामा झलक पाइसकेँ। किनकि संसारमा सबै भोग त गरेरै आएको राजा हुने म, अब पनि त्यही भोग्न दोहोरिने हो। अब मैले बुझेँ। अब यहाँनिर बुझ्नुहोस्, दुई कुरै छन्। एउटा कुरा लोभ जाग्यो, दुःख भयो, छटपट भयो, मैले सिक्नु पर्यो जसरी भए पनि। त्यही छटपट भएको कारणले गर्दा उनी त्यहाँ 6 महिना बस्न राजी भए। 6 महिना बसेपछि जागरण सुरु भयो, प्रमाद गयो, होस जाग्यो। ओहो, होस के जाग्यो त भन्नाले सुन पाएर पनि दुखी नै हुने हो, जे गर्दा पनि मान्छे दुखी नै हुन्छ। मूल कुरा त सुख हो, सुख साधनाबाट आइहाल्छ। यति आनन्द, अनकन्डिसनल ह्याप्पिनेस सुरु भइरहेको छ ममा। यसलाई बोध भनिन्छ, यसलाई जागरण, यसलाई चाहिँ अप्रमाद भनिन्छ। त्यसकारण हामीले यहाँ प्र्याक्टिकल्ली बुझ्नुपर्ने कुरा के त भने, जब अप्रमाद जाग्छ दुःख भाग्छ। जहाँ अप्रमाद सुरु हुन्छ दुःख भाग्छ। त्यसकारण अप्रमादले तपाईँलाई अमृत पदमा लग्छ। पमादो मच्चुनो पदम, प्रमादले तपाईँलाई मृत्युमा लग्छ। मृत्यु भनेको दुःख हो, अन्तिम मृत्यु पनि मृत्यु नै भयो। अब भनौँ तपाईँ प्रमादी भयो भने ए मर्ला भन्ने डर हुन्छ जहिले पनि, मर्ला कि मर्ला कि मर्ला। अब मर्ने तपाईँ नै होइन बाबा, मर्ने त तिम्रो शरीर हो, मर्ने तपाईँ होइन, मर्ने तिम्रो शरीर हो। Can you imagine it? मलाई के लागिरहेछ भने मै मर्छु भनेर लोभ लागिरहेछ, बाँच्ने लोभ, त्यसलाई जिजीविषा भनिन्छ। त्यो जिजीविषाको कारणले पीडा छ मलाई, मर्ने भन्ने पीडाको कारणले। मर्ने भन्ने पीडा कहाँबाट आयो? बाँच्ने लोभको कारणले गर्दा। यो लोभ किन चाहियो? यो लोभ किन आयो त भन्नाले प्रमादको कारणले गर्दा। प्रमाद के त? ए मर्ने शरीर मात्र हो, मर्ने आत्मा होइन। जसरी सपनामा हामी मरेको देख्छौँ, त्यो मरेको देख्दाखेरि पनि बाँचिरहेकै हुन्छ त्यही सपनामै। त्यस्तै जब हाम्रो शरीर मर्छ त्यो बेला पनि मर्ने चाहिँ शरीर मात्रै हो, म त अझै बाँकी रहन्छु। जस्तै एउटा फल, त्यो फल कुहिएर जान्छ, कुहिएर त फल मात्रै जान्छ, तर बिउ बचिरहन्छ, त्यो बिउबाट फेरि अर्को फल आउँछ। त्यस्तै हाम्रो शरीर फल भयो, आत्मा बिउ भयो। बिउ रहुन्जेलसम्म त फल त जति पनि आउँछ, कहिले पनि समाप्त हुँदैन। त्यसकारण बुद्धले दिनुभएको शब्दलाई नै लिँदा अपमादो अमत पदम, अमत भनेको अमृत, बेहोस नभइकन होसमा बाँच्ने मान्छे त मर्दै मर्दैन, मर्ने त शरीर हो भनेर बुझिरहेको हुन्छ कुमार, ऊ त अमृत पुत्र। अब अमृत पुत्र भनेर थाहा भएपछि दुःख भएन, ए कहाँ म मर्ने मान्छे होइन, के को डर, कसैले काट्न आयो भने ए काट्न आएको ल काट भनेर गर्दन थाप्न सक्ने हुन्छ, किनकि मर्ने म होइन।
अब त काट्न आउनु पर्दैन, सपनामा कोहीले लखेट्यो भने ल ल ल म मर्छु, ल सपनामा मर्दै मर्दैन तै पनि डराउँछ। त्यस्तै विपनामा पनि मर्दैन, सवाल सपनामा नमर्ने मात्र होइन, विपनामा पनि मर्दैन। काट काट्न साथ मेरो अर्को जन्म सुरु हुन्छ। हामी सबै रक्तबीज हौँ, एक थोपा जमिनमा पर्यो भने फेरि अर्को सुरु हुन्छ। We all are रक्तबीजाज। यसरी बुझ्यो भने दुःख हुन्छ। अब भन्नु न, तपाईँ मर्न लागि उदाहरणको लागि रोगबाट, अब मर्ने त शरीर हो, फेरि तुरन्तै अर्को चाहिँ नयाँ तगडा जिन्दगी सुरु हुन्छ भने थाहा भएको भए के दुःख हुन्छ? त्यो थाहा नभएर दुःख भएको। थाहा नहुनु प्रमाद हो, थाहा हुनु अप्रमाद। थाहा भयो भने सुरवीर भयो। जसरी अर्जुन डराइरहेका थिए लड्न थाहा नभएर, जब थाहा भयो त्यसपछि सुरी। किनकि मर्ने शरीर मात्रै हो, बाजे मर्ने होइन, बाजेको शरीर मर्ने हो, होइन? मामा मर्ने होइन, मामाको शरीर मर्ने हो। फेरि मार्ने मेरो कारणले होइन, मर्ने उनीहरू मेरो कारणले होइन, उनीहरूकै कारणले हो। यति कुरा बुझिसकेपछि यति सरल भयो युद्ध गर्न। त्यस्तै अब यो कुरा बुझौँ हामीले, हाम्रो जीवनमा पनि जति पनि दुःख आउँछ लगातार आइ नै रहन्छ। यो संसारमा आएपछि दुःख किन आउँछ? दुःख सत्य हो, त्यसकारण दुःख आइरहन्छ। तर हरेक दुःख किन आउँछ त भन्नाले त्यहाँ काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यले मलाई गाँज्यो र त दुःख आयो। अनि अप्रमाद जाग्यो, बोध जाग्यो, ज्ञान जाग्यो भने त्यसलाई काट्यो। त्यसकारण ज्ञानलाई तलवारको रूपमा चित्रण गरियो, मञ्जुश्रीको तलवार। किन त भन्नाले ज्ञान एउटा तलवार हो, खड्ग हो। त्यो खड्गले अज्ञानतालाई काटिदिन्छ, काटेपछि दुःख भयो। त्यसैले आजबाट अहिलेबाट यो कुरालाई बुझ्नुहोस्, अब म कहिल्यै दुखी नहुने भएँ। किनकि भन्नाले दुःख भयो कि मैले चेक गर्छु ट्रबल सुटरमा, अरे यार यो छवटा शत्रु को चाहिँ यो चोर मेरो मनरूपी घरमा घुसेर मलाई आतंकित बनाइरहेछ, मलाई सशंकित बनाइरहेछ, को यो? को? अनि यो चोरले नाटक गर्न सक्छ भनेर मानो त्यहाँ मान्छे छैन, मानो त्यो षड्रिपु होइन, यो छवटा शत्रुले होइन, अर्कैले आएर मलाई गाँजेछ जस्तो लाग्ला। होइन, यो दुःख भनेको हुनै पर्छ, अनिवार्य हुने चिज हो भनेर हुन्छ कि क्या हो भन्ने पनि तर्क गर्ला नि। यो भनेको त्यो कथा छ नि, एकजना बुढियाको कोठाभित्र चोर छिरे, अनि कोहा भनेर भन्दाखेरि न्याउ गरे, फेरि कोहा भन्दाखेरि न्याउ गरे चोरले। अनि त्यसपछि बुढियाले फेरि भन्दै गरे रहे, कोहा ले न्याउ न्याउ गर्दाखेरि बिरालो भनेर थाहा पाउनु पर्दैन क्या हो भनेर चोर गर्दै। हो, यसरी चोर पक्रियो। त्यस्तै तपाईँले पनि तर्क त यो गर्ला होइन, यो त दार्शनिक कुरा मात्रै भयो, गीतामा भनेको कुरा सीतालाई कहाँ लागू हुन्छ, नितालाई कहाँ लागू हुन्छ, पितालाई कहाँ लागू हुन्छ, मातालाई कहाँ लागू हुन्छ, त्यो होइन। यो जम्मै तर्क किन गरेको? यो प्रमादले गरेको। किनकि दुःख जम्मै निम्त्याउने मन नै हो। नत्र भने एकजना मान्छेलाई दुःख जम्मै मन हो भनेर थाहा नभएको मान्छेलाई एक्सपेरिमेन्ट गर्ने हो भने साह्रै दुःख ले स्वास्नी मरेको, छोरा मरेको, दाई मरेको, भाइ मरेको, उसको घर जम्मै आगो लागि भएको बेलामा, छटपट भएको बेलामा डाक्टरलाई बोलाएर ल्याएर एउटा बेहोसीको इन्जेक्सन च्वाक्क हानिदिनुहोस् त, छटपट हुन्छ ऊ? दुःख हुन्छ उसलाई? त्यत्रो दुःख पाइरहेको एक इन्जेक्सनले समाप्त। ल हेर्नुहोस् त, किनकि इन्जेक्सन भित्र गएपछि ब्रेनले विचार रोकिदिन्छ। Can you imagine it? बाउ मरेर छटपट भइरहेको, एक इन्जेक्सनले के फरक पार्ने पर्ने होइन त? स्वास्नीको बलात्कार भयो, छोरीको बलात्कार भयो आफ्नै आँखा अगाडि, साह्रै पीडा भइरहेको, इन्जेक्सन झ्वाक हान्न साथ तातो नै भयो। अब के बलात्कार भएर पीडित भएको हो कि मनले पीडा दिएको? ल भन्नुहोस् त। यदि बलात्कार भएरै पीडित भएको भए त के भएर? बलात्कार त भएकै हो, पीडित हुनुपर्ने नि हुँदैन। हरेक मिनट भइरहेको हुन्छ संसारमा बलात्कार, हत्या, सबै कुरा। इन्जेक्सन एउटा पर्ना साथ नहुनुको कारण के? किनकि त्यो बेला मन अब क्रियाशील हुँदैन, बेहोस हुन्छ, विचार क्रियाशील हुँदैन। विचार नभएपछि त गयो दुःख, अनि फेरि होसमा आएपछि दुःख हुन्छ। त्यसको निवारण के? अर्को इन्जेक्सन हान्नु।
यार यो स्म्याचीहरूले गर्ने त्यही हो, यो जम्मै नशेडीहरूले गर्ने त्यही हो। नसा लियो बेहोस, अब उसलाई दुःख छैन, होसमा आयो दुःख हुन्छ, फेरि अर्को गोली क्वाप, फेरि बेहोस, फेरि अर्को गोली क्वाप, फेरि बेहोस, फेरि अर्को गोली क्वाप, होसमा आयो कि गोली दिँदै जाने, नमरेसम्म गर्छ। यसबाट पनि बुझ्नुपर्छ संसारमा कहीँ पनि दुःख छैन। दुःख तिम्रो मनले निर्माण गर्छ, तिम्रो विचारले निर्माण गर्छ। तिम्रो विचारले दुःख किन निर्माण गर्छ त भन्नाले तिमी बेहोस छौ, त्यसकारण होसपूर्वक बाँच। यसैलाई कृष्णले प्रकारान्तरमा कसरी भने भने, जो आसक्ति रहित, आसक्तिबाट मुक्त छ, जसको चित्त ज्ञानमा रहेको छ, यज्ञको लागि आचरण गर्ने यस्ता व्यक्तिको समस्त कर्म लीन हुन्छ। अब कर्मको बन्धन बनाउने मनै हो। जब मनलाई उनले छुँदैन, मनलाई टच गर्दैन, मनबाट मुक्त भएर कर्म गर्छ, त्यसपछि कर्म बन्धन बन्न छोड्दैन। याद राख्नुहोस् यो कुरा। अतः यो सबै दुःखलाई काट्नको लागि यहाँ दुईवटा कुरा अगाडि आएको छ। एउटा इच्छा नहुनु पर्यो, अर्को उनको चित्त ज्ञानमा रमिरहनु पर्यो। त्यो ज्ञान भनेकै बोध हो। ज्ञानले बोध जगाइदिन्छ अनि बोधले आशालाई फाल्न सघाउँछ। यो दुईवटा भावनात्मक कुरा हुन्। आशा छोड र ज्ञानमा चित्त लगा। आशा तिमी छोड्दैनौ, किनकि तिम्रो पुरानो बानी छ आशा गर्ने, त्यसकारण छोड्दैनौ। त्यसमा ज्ञान बढा, ज्ञान बढाइरहेको बेलामा आशा छुटिन्छ। फेरि त्यही भइरहेको होइन हामीलाई। प्रवचन सुनिरहँदा मुक्त, जब प्रवचन समाप्त हुन्छ हामी फेरि भुक्त। भुक्त भनेको भोगी। प्रवचन सुन्यो योगी, प्रवचन छोड्यो भोगी। यो यस्तै हो, जसरी अँध्यारो कोठामा बत्ती पिलिक्क बल्यो उज्यालो सबै ठिक, बत्ती निभ्यो सबै बेठिक, बत्ती बल्यो सबै ठिक, बत्ती निभ्यो सबै बेठिक। यो भइरहन्छ, यो जारी नै रहन्छ। याद राख्नुहोस्, यो हतारो मान्नु पर्दैन। यही जन्मको कुरा गर्दा पनि 12 वर्षको साधना, त्योभन्दा अगाडि मुक्त हुँदैन, सामान्य साधक हुँदैन। अब उत्तम साधकै पर्यो भने बेग्लै कुरा, सामान्य साधकले त 12 वर्ष तन्काउनु पर्छ साधना। त्यसकारण तपाईँको 12 वर्ष भएको छैन, अझै 6 वर्ष बाँकी छ। त्यसैले हतारो मान्नु पर्दैन, ढुक्क भएर ओहो 6 वर्ष बाँकी छ भनेर बस्नुहोस् बिस्तारै। त्यसैले यही सही, अहिलेलाई यसरी नै सही। स्वाध्याय, प्रवचन, श्रवण, यसले तपाईँलाई ज्ञान जगाइदिन्छ। ज्ञान जगाउन साथ आशा गर्नु हुँदैन भन्ने बोध जाग्छ। त्यो बोधले आशा कमजोर हुन्छ। आशा कमजोर हुन साथ नै दुःख कमजोर हुन्छ, दुःख आउँदैन। एउटा कुरा। अनि यो दुईवटा कुराले मात्रै चल्दैन, यो पर्याप्त जवाफ होइन, यो सुरुवात मात्रै हो। किनकि कति गरिरहने यसरी प्रवचन सुन्ने दुःख मेट्ने, प्रवचन नसुनेको बेलामा फेरि दुःख सुरु हुने। त्यसकारण मैले तपाईँहरूलाई सुझाव दिएको, यी प्रवचनहरूलाई केही समयको लागि मोबाइलमा भर्नुहोस्, 21औं शताब्दीको फाइदा लिनुहोस् यार। तपाईँ के त्यो बुद्धको पाला जस्तो 2500 वर्ष अगाडि, कृष्णको पाला जस्तो 5000 वर्ष अगाडि जस्तै सुनेर बिर्सिएपछि कहाँ खोज्ने त्यो बेला? अहिले त सुनेर बिर्सिँदै बिर्सिँदैन। मोबाइलको प्रयोग यही हो, योभन्दा राम्रो मोबाइलको प्रयोगै हुन सक्दैन। मान्छे गीत सुनेर बस्छन्, त्यसको थोरै प्रयोग हो त्यो। गीत सुन्नु पनि राम्रै कुरा हो, शरीरलाई रिल्याक्स गर्छ, मनलाई हल्का गर्छ, तर त्योभन्दा प्रवचनलाई दोहोऱ्याउनुहोस्। अरे यार, स्म्याची भन्दा पनि गए गुज्रेको मान्छे हौ हामीहरू के। स्म्याचीले कम्तीमा यो थाहा छ मलाई चाहिँ दुःख मेट्नको लागि एउटा स्म्याकको मात्रा ढल्किँदै ढल्किँदै गएर कमजोर हुँदै मन्द मन्दै हुँदै गएपछि अर्को स्म्याक चाहिँ मैले ठोक्नै पर्छ, त्यसलाई थाहा छ। त्यसकारण उनले ठोक्या ठोकै ठोक्या ठोकै नमरेसम्म ठोक्छ। यार तपाईँको कुरो बुझि नसक्नु छ, किनकि ती स्म्याची जति पनि हामी चाहिँ सशक्त रहेनौँ कि। एउटा प्रवचनले प्रभावित गरेको त थाहा नै छ नि, अर्को सुन्नु पर्दैन, अर्को डोज दिनु पर्दैन, यार बेहोसमा हिँडिदिन्छन्। नो, यो गल्ती नगर्नुहोस्। स्म्याचीसँग आफूलाई तुलना गर्नुहोस्, ऊभन्दा खस्किरहेका छौँ हामीहरू। ऊ खत्तम काम गर्नुमा सुरवीर छ, हामी महान काम गर्नुमा अल्छ्याइ गर्छौँ। Can you imagine it? त्यसैले यो गल्ती नगरौँ। सुन्नुबाट तपाईँलाई आधा काम बनाउँछ, अनि आधा काम के रहेको छ, यसलाई यज्ञको लागि आचरण गर्ने व्यक्ति, त्यसको पनि कर्मबन्धन बन्दैन। कर्मबन्धनले नै तपाईलाई दुखी बनाउने हो, मुक्त नगर्ने हो। यज्ञ, अब यज्ञका कुराहरू गीतामा अगाडि आएका छन्। यज्ञ धेरै किसिमका छन्, जस्तै आगो बालेर गरिने यज्ञ पनि यज्ञ हो, प्राणायाम पनि यज्ञ हो, ध्यान पनि यज्ञ हो, हुँदा हुँदा ज्ञान पनि यज्ञ हो। जुन सुनिरहनु भएको छ त्यो पनि यज्ञै हो। त्यसकारण तपाईले मोबाइलमा बारम्बार बारम्बार सुन्नुभयो भने यो यज्ञ जगाइरहनु भयो, अखण्ड यज्ञ हुन जान्छ। अनि जुन जुन यज्ञ गरेर सम्भव छ ती ती यज्ञ चाहिँ जारी राख्नु। प्राणायामको यज्ञ, ध्यानको यज्ञ, श्रवणको यज्ञ जारी राख्नु। यसलाई यो दुई कुराबाट तिमी सधैँ सधैँको लागि दुःखबाट मुक्त हुन्छौ। यसलाई फेरि पनि पढौँ। चौथो अध्यायको 23औं श्लोक हो। जो आसक्ति रहित र मुक्त छ, यानि मुक्त मतलब आशाबाट मुक्त छ, जसको चित्त ज्ञानमा रहेको हुन्छ, रमेको हुन्छ, यज्ञको लागि आचरण गर्ने त्यस्ता व्यक्तिको समस्त कर्म लीन हुन्छ। लीन मतलब समस्त कर्म क्षीण हुन्छ, कर्म बन्धन उसको बन्दैन, जसको कारणले ऊ दुःखमुक्त रहन्छ। अब यज्ञकै व्याख्या गर्दा 25औं श्लोकमा के भनेको छ भने, कोही योगीहरू देवताहरूको पूजन रूपलाई यज्ञ मान्दछन्। हेर्नुहोस् है, देवताको पूजामा लीन हुनु, सबै कुरा छोडेर, त्यो काम चलाउ पूजा होइन। यसरी पूजा गर्नु जसरी चाहिँ रामकृष्ण परमहंसले गरे, यसरी पूजा गर्नु जसरी मीराले गरिन्, कि पूजा गरेपछि म त्यही रहनु हुँदैन, मेरो उन्नति हुनुपर्छ, मेरो प्रगति हुनुपर्छ, मेरो मुक्ति हुनुपर्छ। नत्र पूजा गर्यो म त्यही चोर, पूजा गर्यो म त्यही डाका, पूजा गर्यो म त्यही झुट बोल्ने मान्छे, पूजा गर्यो त्यही झगडालु मान्छे बन्यो भने पूजा छोड्दे। यस्तो पूजाको कुनै अर्थ छैन, यो ठगाई हो। यदि पूजा गर्दाखेरि तन्मयताका साथ ध्यानपूर्वक गरियो भने त्यो पनि के हुन्छ? यज्ञ भन्छ। किनकि त्यो पनि भगवानको प्रतीक हो। मैले अलवरको राजाको प्रसंग सुनाएको थिएँ, त्यो फेरि भन्न चाहन्छु। यो पूजालाई व्यङ्ग्य गर्ने मान्छेहरूलाई जवाफ हो। अलवरका राजा त्यो बेला नास्तिक जस्तै तालको मान्छे थिए, तर्क गर्थे बढी। विवेकानन्द पुगे उनको दरबारमा, अनि उनलाई विवेकानन्द प्रति पनि त्यति भरोसा लागिरहेको थिएन। विवेकानन्दले व्याख्या गरेको कुरा सुनेर उनी मूर्ति पूजाको विरोध गर्न थाले। यो मूर्ति पूजा अरू ज्ञान योगहरू त ठिकै हो, तर मूर्ति पूजा काम नलाग्ने है भन्दै थिए। त्यतिकैमा विवेकानन्दले के भने, महाराज एउटा प्रयोग गरौँ, हजुरको तस्बिर मगाउनुहोस् भने। तस्बिर मगाइयो, अनि मगाएर त्यो सिपाहीलाई के भने, राजाको तस्बिरमा ठोक सिपाही भने। सिपाही त वाल्ल परे, जिल्ल परे, ठोक न ठोक, राजाले आदेश दिनुभएको छ, तिमीलाई केही गर्नुहुन्न, किनकि म छँदैछु, राजाको आदेश हो कि होइन महाराज भन्दाखेरि टाउको त हल्लायो महाराजले। टाउको महाराजले हल्लाएर स्वीकृति दिँदा पनि हौलदारले चाहिँ ठोक्नै सकेन, किनकि सवाल ठुक्नु होइन, सवाल त आस्थाको कुरा हो। महाराजप्रति हाम्रो आस्था छ, त्यो आस्थाको कारणले गर्दा महाराजको आदेश पनि गर्न सक्दैन, किनकि त्यहाँ आस्था छ। हो, त्यस्तै मूर्ति भनेको भगवान त होइन। भगवान हो भने सारा कुरा नै भगवान हो, होइन भने केही पनि भगवान होइन भनेर व्याख्या गर्न मिल्छ। आत्मा मात्रै भगवान हो, अरू जम्मै होइन भन्ने पनि विचारधारा छन्। त्यसैले जहाँ आस्था जाग्छ त्यो आस्था जाग्ने ठाउँ जम्मै साधना हुन सक्छ। त्यसकारण कोही योगीहरू देवताहरूको पूजनलाई यज्ञ ठान्दछन् र अर्का थरी ज्ञानीजन ब्रह्मरूप अग्निमा यज्ञद्वारा यज्ञलाई नै हवन गर्छन्। ब्रह्म ज्ञानीहरू अर्का थरी कस्ता त भन्नाले ज्ञानलाई बुझ्नु नै, ज्ञानको यात्रा गर्नु नै, ज्ञानबाट नै अगाडि बढ्नुलाई नै यज्ञ ठान्दछन्। त्यसकारण जसलाई जे सुविधा छ त्यो यज्ञलाई पनि जारी राख, आशालाई छोड्दे, बस यात्रा सुरु भयो। आशा छोड्दे, ज्ञानको श्रवण गर, र यदि ज्ञान योगी बन्नु छ भने ज्ञान योगबाट यात्रा गर। आजलाई यत्तिकै। जय मनोक्रान्ति।